Hello and welcome back to my channel. It's me, Avinash Dangol. So आज म basic monthly expenses in Poland हैन, हाम्रो बेसिक मन्थली एक्सपेन्सेस चाहिँ कति हुन्छ त पोल्यान्डमा भन्ने विषयमा केही कुराहरू म राख्न चाहन्छु है। सो मैले चाहिँ बेसिक मन्थली एक्सपेन्सेस चाहिँ रुम रेन्ट अनि फुड एन्ड ट्राभलमा डिभाइड गरेको छु। सो let's start है। सो रेन्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँ सेयरिङमा आफ्नो साथीहरूसँग हुन्छ नि, अब एउटा रुममा सेयरिङ गरेर बस्ने हो कि नत्र अब अपार्टमेन्टमा एउटा रुम सिङ्गल रुम लिएर बस्ने हो, it depends upon you है। अब तपाईँको साथीको एउटा रुममा होइन दुईजना बस्ने हो भने तपाईँले पर मन्थ 500, 550 होइन इन्क्लुडिङ बिल्स पर्न आउँछ भनेदेखि तपाईँ चाहिँ अब सिङ्गल रुम लिएर बस्ने हो भने तपाईँको monthly like per person 700, 800देखि माथि हुन्छ है। अब राम्रो अपार्टमेन्ट भयो भने त अब हल्का महँगै हुन्छ। अब त्यसलाई तपाईँले अब यहाँको पोल्यान्डको एक जुलोटी भनेको वान भनेको नेपाली 30 रुपिज हुन आउँछ, कहिलेकाहीँ 29 रुपिज हुन आउँछ है। यो वर्ष चाहिँ बढेको छ। सो रेन्टमा यो भयो। अब कहिलेकाहीँ अब विन्टरमा चाहिँ हुन्छ नि, अब धेरै जाडो भएको समयमा चाहिँ हामीले हिटर अन गर्नुपर्ने हुन्छ र हिटरले गर्दा चाहिँ हल्का बिल्सहरू धेरै उठ्न सक्छ होइन। त्यो टाइममा चाहिँ अब रुम रेन्टमा हल्का बढी हुनसक्छ होइन। अब 800 भएको भए हल्का 900 पनि हुनसक्छ, कहिलेकाहीँ बढी पनि हुनसक्छ है। सो अब फुडिङको कुरा गरौँ। फुडमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँ चाहिँ कसरी खानुहुन्छ, के खानुहुन्छ त्यसमा भर पर्छ होइन। अब तपाईँले रेगुलर चिकन खानुहुन्छ कि होइन, मासु यहाँ सस्तो छ होइन, त्यो चिकन चाहिँ सस्तो छ भनौँ न मासु भन्नाले। अब अरू अरू मासु हल्का महँगै छ होइन। अब खसीको मासु खाने हो भने खसी भनेर त्यही हो ल्याम्ब सिपहरू खान्छन् होइन, हल्का महँगै हुन्छ। अब चिकन त अब 2-3 जुलोटी 5 जुलोटी त्यस्तोमा आउँछ होइन किलोको भने। अब अरू तपाईँको लागि खसीको मासु खाने हो भने चाहिँ, अब सिपको मासु खाने हो भने चाहिँ अब काउको त हामी we can't होइन, हामीले खान सक्दैनौँ भन्नाले खान मिल्दैन, हाम्रो परम्पराले दिँदैन होइन। So if you want to eat like खसीको मासु then त्यही हो पर किलो चाहिँ 35 जुलोटी त्यस्तो पर्छ, धेरै डिफ्रेन्स हुन्छ। अनि तपाईँ यदि भेज हो होइन, अब भेज खान चाहनुहुन्छ भने ठिकै छ प्राइस, आलु कहिलेकाहीँ सस्तो हुन आउँछ होइन, अब साग त हल्का महँगै छ, त्यही हो। अनि यदि तपाईँले अब भेज मात्रै खान चाहनुहुन्छ भने चाहिँ यहाँ भेटनामी मार्केट भन्ने पाउँछ। अनि भेटनामी मार्केटमा चाहिँ अब त्यही हो, तपाईँले खान मन लागेको अनुसार हुन्छ नि, अब काउलीदेखि लिएर सबै थोक पाउँछ भनौँ न, त्यो ताजा पाउँछ अरू मार्केटहरूभन्दा। त्यो चाहिँ लाइक एउटा बजार टाइपको भनौँ न। सो यो भयो फुडिङमा। अब फुडिङमा चाहिँ कति पैसा खर्च हुन्छ भन्दाखेरि अब it depends upon you, मैले अघि भने कि भनिसकेँ होइन। सो कति खर्च हुन्छ भन्दाखेरि त्यही हो 500 700 मन्थली है हुन्छन्। अब 200 300 एक्सपेन्सेस हुन्छ कतिको त, अब कतिको लागि 500 600 नै गइरहेको हुन्छन् होइन। अब म कुरा गर्नु गइरहेको छु ट्राभलको। ट्राभलमा चाहिँ के हुन्छ, अब टिकटहरू काट्नु पऱ्यो नि त होइन। अब जहाँ पनि यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, जहाँ भए पनि जानुको लागि टिकट चाहियो होइन। अब टिकट चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मल तिर्ने कि नर्मल प्राइस र डिस्काउन्ट प्राइस हुन्छ। अब नर्मलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 20 मिनटको तपाईँले 3.40 जुलोटी तिर्नुपर्छ भन्दाखेरि डिस्काउन्ट भनेको चाहिँ स्टुडेन्टहरूको लागि है, डिस्काउन्टमा चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ 1.70 जुलोटी मात्र ल 20 मिनटको लागि। त्यसै गरी 75 मिनटको कति तिर्ने, एक घन्टाको लागि कति तिर्ने, 24 आवरको लागि कति तिर्ने, त्यो पनि हुन्छ। अब हामीले चाहिँ के गरे, यहाँ चाहिँ केही पनि सुविधा पाउँछौँ भन्दाखेरि तपाईँले अब मन्थली बेसिसमा तिर्ने कि होइन दिनदिनै तिर्ने नै पाउँछ कि। अब 3 महिनाको एकैचोटि तिर्दा झनै सस्तो होइन, भनेपछि अब एक महिनाको एकैचोटि तिर्दाखेरि चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ 55 हुन आउँछ भनेदेखि नर्मलको लागि चाहिँ 110, 120 त्यस्तै हुन आउँछ भनौँ न। जे होस् स्टुडेन्टको लागि चाहिँ धेरै नै डिस्काउन्ट छ क्या। सो यही नै हो है टिकटको चाहिँ। अनि त्यसपछि अब टिकट ट्राभलबाट म अर्को कुरा चाहिँ के गर्न चाहन्छु भन्दाखेरि बिल्स, इन्टरनेट बिल्स होइन। अनि इन्टरनेट है, मोबाइलमा इन्टरनेट अब हामी नेपालमा पनि डेटाहरू हाल्छौँ नि त, डाटा भनौँ न, डाटाहरू हाल्छौँ नि त होइन। अब त्यो डाटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कति लिने त तपाईँले 5 जुलोटीको लिने कि 20 ज्लोटीको लिने कि होइन, त्यसो हुन्छ कि। म चाहिँ 20 ज्लोटीको लिने गर्छु होइन। 20 ज्लोटीमा चाहिँ तपाईँले 30 दिन होइन, भनौँ न एक महिना मजाले चलाउनु पुग्छ होइन। अनलिमिटेड कल, अनलिमिटेड म्यासेज होइन। जस इन्टरनेट चाहिँ 24 आवर मजाले चल्छ क्या। अनि त्यसपछि चाहिँ 30 दिनपछि, एक महिनापछि फेरि रिन्यू गर्ने भनौँ न होइन, त्यस्तो हुन्छ। अनि अर्को चाहिँ आयो इन्टरनेट बिल्स होइन, वाइफाई। घरमा हुँदा वाइफाई राख्नु पऱ्यो नि त होइन। वाइफाईको चाहिँ बिल्स भनेको नर्मल 50 ज्लोटी हुन्छ होइन, होल होल अपार्टमेन्टको भनौँ न। अब कुन चाहिँ कम्पनीको राख्ने भन्ने कुरा हुन्छ त्यहाँ, कम्पनी हेरेर चार्ज हुन्छ है। सो राम्रै छ वाइफाईहरू पनि स्पिड। सो अनि अर्को कुरा गरौँ, अहिले कोरोनाको टाइम छ होइन। अब एक्सपेन्सेस आएपछि कुरा गरौँ होइन। अब मास्क हामीले लाउनै पर्छ। सो मास्क पनि अब भनेको बेसिक एक्सपेन्सेस जस्तै हो होइन। मास्क त्यही हो, मास्क कपडाको किन्नुहोस् होइन, धुने चाहिँ गर्नुहोस्। दुईवटा जति कपडाको किन्नुहोस्, पालो पालो लाउनुहोस्, धुँदै लाउनुहोस् भन्न चाहन्छु। अनि यो नै हो है बेसिक एक्सपेन्सेस भनेको रेन्ट, फुड, ट्राभलमा। अब अल टुगेदर है, ट्राभल, रेन्ट, फुडिङ सबै गरेर बेसिक चाहिँ कति टोटल चाहिँ 1500 ज्लोटी अनुमान होइन, गरौँ न। अब कसैले त्योभन्दा कम नै गर्छन् होइन, कसैले हाई नै गर्छन्। अब तिनीहरूले कसरी खाने, कसरी खान्छन्, रुम कस्तोमा बस्छन् होइन, ट्राभल कसरी गर्छन् टाइपको के, कोही त धेरै घुम्ने नै हुन्छ होइन, त्यसको लागि त हल्का हाई प्राइस नै हुन्छ। अनि त्यसपछि रेन्ट महँगो बसेको छ भने अफकोर्स हाई हुन्छ होइन। फुडिङमा अब रेस्टुरेन्टहरू गयो भने त अफकोर्स रेस्टुरेन्ट महँगै छ है। म चाहिँ तपाईँहरूले के भन्न चाहन्छु भने रेस्टुरेन्टहरू महँगै छ। रेस्टुरेन्ट भनेको अकेजनली जाने हो, अकेजन छ भने चाहिँ जाने हो। अब कुनै अब बर्थडे पार्टी होइन, साथीहरूको पार्टीहरू छ भने चाहिँ जाने हो, नत्र अफकोर्स सोसियल लाइफ महँगै छ। सो जाँदा जाँदै म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि स्पेसली स्टुडेन्टहरूको लागि चाहिँ होइन, स्टुडेन्टहरूको लागि चाहिँ अहिले पोल्यान्डमा अस्ति जनवरी 1देखि चाहिँ के भएको छ भन्दाखेरि स्टुडेन्टहरूलाई पर आवर उनीहरूको स्यालेरी चाहिँ 18.30 ज्लोटी भएको छ है। सो त्यो भनेको चाहिँ अब तपाईँ 26 इयर्सको हुनुहुन्छ, I mean 26 below हुनुहुन्छ भने चाहिँ तपाईँले हातमै पाउनुहुन्छ होइन, ट्याक्स स्याक्स नकाटिकन सिधै 18.30 ज्लोटी पाउँछ। यदि तपाईँ 26 एबोभ हुनुहुन्छ भने चाहिँ ट्याक्स काट्छ अफकोर्स होइन। सो बिलो 26 इयर्स ओल्डलाई चाहिँ एकदमै अहिले अपर्च्युनिटी छ होइन। सो ग्र्याब your opportunity होइन। अनि 18.30 हातमा आउँछ। So go and get a job. Thank you so much for watching, guys. So तपाईँले अब मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। सो म नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। Have a nice day. Bye bye.